दर्शकहरू, तपाईले दृश्य देखिराख्नु भएको छ, अझ विद्यार्थीहरूको आवाज तपाईले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। प्यालेस्टाइनको त्यो नरसंहार, इजरायलले जुन नरसंहार गरिरहेको छ, त्यो नरसंहार विरुद्ध भक्तपुरका यी विद्यार्थीहरू अहिले सडकमा छन्, आवाज बुलन्द गरिरहेका छन्। प्यालेस्टाइनीहरू बाँच्न पाउनुपर्छ, प्यालेस्टाइनी विद्यार्थीहरू बाँच्न पाउनुपर्छ र अमेरिका लगायत विभिन्न देशहरूले जुन युद्ध अपराध गरिरहेका छन् त्यो अपराध कहिल्यै पनि माफी दिन लायक छैन भनेर विद्यार्थीहरूले भनिरहेका छन्। नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले अहिले यो विरोध गरिरहेको छ कि प्यालेस्टाइनीहरू बाँच्नुपर्छ र उनीहरूको हक हितको निम्ति विश्वले आवाज उठाउनुपर्छ विद्यार्थीहरूले भनिरहेका छन्। आज हामी यो जुलुसमा सहभागीहरूसँग कुरा गर्नेछौँ। यो किन प्यालेस्टाइनीहरूको पक्षमा किन नारा जुलुस गर्नु पर्यो, इजरायलले किन बमबारी गर्नु पर्यो र त्यो बमबारीको किन विरोध गर्नु पर्यो भन्ने कुरा चाहिँ आज हामी देखाउनेछौँ कैलाश खबरमा।
अहिले प्यालेस्टाइन र इजरायलको युद्धले अस्थायी विराम लिएको छ र पनि आज हामी सबैजना यहाँ इजरायलको विरोध गर्नका निम्ति उभिएका छौँ, किनभने the only peace Israel wants is the next peace of Palestine. इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भनेका छन्, युद्ध विराम भए पनि युद्ध टुङ्गिएको छैन। अमेरिकाको इसारामा यो युद्ध विराम भएको छ, यहुदीवादी विचारमा भने अझै पनि विराम लागेको छैन। प्यालेस्टाइनको युद्ध आजको युद्ध होइन, एक डेढ महिना अगाडिदेखि मात्र सुरु भएको युद्ध होइन, अहिले चर्किएको मात्र हो। गत असोज 5 गते संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ग्रेटर इजरायल भनेर एउटा नक्सा देखाए, जसमा प्यालेस्टाइन भन्ने देश नै रहेन। केही वर्ष अघि भारतले नेपालको भूमि लिपुलेख लिम्पियाधुरालाई आफ्नो नक्सामा राख्दा हामीलाई कति दुखेको थियो। यही तौमडीमा विद्यार्थी हित समिति भक्तपुर जिल्ला समितिले आजको जसरी नै बुलन्द आवाज उठाएको थियो, जुलुस गरेको थियो, देशको लागि आवाज उठाएको थियो। हामीलाई प्यालेस्टाइनको घाउ पनि दुखेको छ। असोज 5 गते नेतन्याहुको कदमपछि असोज 20 गते 15 दिनपछि प्यालेस्टिनी हमासले प्रतिवाद गरे, रिट्यालिएट गरे। त्यो कदम देशभक्तिपूर्ण कदम थियो, वैध कदम थियो, न्यायोचित कदम थियो। केही समय अगाडि भारतले पनि अखण्ड भारत भनी पाकिस्तान, अफगानिस्तान, नेपाल लगायत इन्डोनेसिया सबै देश नै नरहने गरी अखण्ड भारत भनेर एउटा नक्सा जारी गरेको थियो। इजरायलकै जस्तो फाँसीवादी सोच छिमेकी देश भारतसँग पनि छ। मोदीको हिन्दू फाँसीवादी चाला हामीले नदेखेका होइनौँ। प्यालेस्टाइन इजरायल युद्धमा इजरायली यहुदीवादको विरोध गर्नु हामी जातिवादको विरोध गर्न सिकिरहेका छौँ। इजरायलले युद्ध मात्र होइन, युद्ध अपराध गर्दैछ। हस्पिटलमा, विद्यालयमा पनि बम वर्षा गर्दैछ। 5600 भन्दा बढी विद्यार्थीहरूको हत्या इजरायलले बम वर्षा गरेर गरिसकेको छ भने त्यहाँ भोकमरीले, रोगले मर्ने विद्यार्थीहरूको सङ्ख्या अझ बढ्दो छ। संयुक्त राज्य अमेरिकाले आर्थिक र सैनिक सहयोग गरी इजरायली यहुदी जातिवादीहरूले 6 हप्ता, मात्र 6 हप्ताभित्र 25,000 टन भन्दा पनि बढी बम खसालिसकेको छ। दोस्रो विश्वयुद्धमा जापानमा खसेको बमको 2 गुणा हो यो। फरक यति मात्र हो, अहिले खसालिएको बमले विकिरण छोड्दैन र जापानमा खसालिएको बमले विकिरण छोडेको थियो, तर त्योभन्दा पनि 2 गुणा बमहरू अहिले प्यालेस्टाइनमा इजरायलले वर्षा गरिसकेको छ।
हामी सडकमा आएका छौँ, हामी समुदायमा आएका छौँ, हामी यहुदी जातिको विरोधी होइनौँ। धर्मको नाममा फाँसीवाद राख्न चाहन्छ, यदि अर्को धर्ममाथि दमन गर्न चाहन्छ, अर्को धर्मका नागरिकहरूको अधिकार दमन गर्न चाहन्छ भने हामीले त्यसका विरोध गर्ने गरेका छौँ। इजरायलले प्यालेस्टाइनमा हमला गरेदेखिको यो 6 हप्तामा तपाईँहरू जस्तै साना बालबच्चाहरू 5600 भन्दा बढी बालबालिकाहरू अहिले इजरायली सेनाको आक्रमणबाट मरेका छन्। हामी कल्पना गरौँ, 5600को टाउको एक ठाउँमा, खुट्टा एक ठाउँमा छुट्टिएको हो भने यो हाम्रो टौमडी जस्तो कतिवटा ठाउँ रगतले लतपत दिनेछ, कतिवटा ठाउँ टाउकोले भरिनेछ, त्यो हामीले बुझेका। 4000 जना महिलाहरूको मृत्यु भइसकेको अवस्था छ। 14,500 प्यालेस्टाइनीहरूको हत्या भएको छ र 34,000 भन्दा बढी प्यालेस्टाइनी नागरिक घाइते छन्। 50,000 भन्दा बढी गर्भवती महिलाहरू स्वास्थ्य समस्याको कारणले गर्दाखेरि कठिन जीवन भोगिरहेको अवस्था छ। अहिले प्यालेस्टाइनको गाजा क्षेत्रको 50% भन्दा बढी भौतिक पूर्वाधारहरू ध्वस्त भइसकेको अवस्था छ। 200 भन्दा बढी चिकित्सक र नर्सहरूलाई मारिएको अवस्था छ। त्यहाँ अत्यावश्यक वस्तुहरू, खानेपानी, खाना, त्यसै गरी अहिलेको अत्यावश्यक वस्तु इन्टरनेट, औषधि लगायतको कुरामा नाकाबन्दी लगाइरहेको छ। त्यो नाकाबन्दीको विरोधमा पनि हामी यो युद्ध विरामको समयमा पनि विरोध र्यालीको आयोजना गरेका छौँ। अहिले इजरायलले 25,000 टनभन्दा बढी हतियार, बम प्यालेस्टाइनी जनतामाथि खसालेको छ। त्यसको विरोधमा पनि हामी लागिरहेका छौँ। प्यालेस्टाइनीहरूको भिडियो हामीले हेर्दाखेरि उनीहरूको हातमा घरको साँचो हुने गर्छ, तर उनीहरूसँग घर छैन, उनीहरूको जमिन खोसिएको छ। आफ्नो घर र जमिन हुँदाहुँदै पनि उनीहरू वञ्चित भएको अवस्था छ। नेपालमा एमसिसी जस्ता सम्झौताबाट नेपालको नदी नाला कब्जा गरिँदैछ, नेपालको जलविद्युत कब्जा गरिँदैछ। त्यस कारणले गर्दाखेरि हाम्रो प्राकृतिक स्रोत साधन साम्राज्यवादीहरूको हातमा पुगेको छ। त्यही भएर अहिले हाम्रा कति दाजुभाइहरू, कति बुवा आमाहरू खाडीको त्यो मरुभूमिमा पसिना बगाउन बाध्य छन्। त्यसको विरुद्ध पनि हामीले प्यालेस्टाइनबाट सिक्नको निम्ति यहाँ उपस्थित भएका छौँ। प्यालेस्टाइनबाट हामीले धेरै कुरा सिक्न आवश्यक छ। अहिले हामीले डाटाहरू हेर्ने हो भने अरब देशहरूमा सबभन्दा बढी शिक्षित भएको देश भनेको प्यालेस्टाइन हो। त्यस कारणले गर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्यालेस्टाइनी जनताले जस्तै शिक्षा हासिल गर्नु आवश्यक छ। आफ्नो देशको आत्मनिर्भरताको निम्ति हामीले अगाडि बढ्नु आवश्यक छ। र अहिले उनीहरू सूचना र प्रविधिमा, इन्टरनेटमा यति अगाडि छन् कि विश्वको नम्बर 1 उनीहरू अगाडि बढिरहेका छन्। अहिले हामीले प्रचार सामग्रीहरू हेर्दाखेरि प्यालेस्टाइनीहरूको प्रचार सामग्रीले विश्वको रङ्गमञ्च तताएको छ। विश्वका जनताहरूलाई आफू बसेको ठाउँबाट उठ्न बाध्य पारेको छ। अहिले धेरै विश्वविद्यालयहरूमा पनि विद्यार्थीहरू प्यालेस्टाइनको पक्षमा अगाडि बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि आजको यो कार्यक्रम पनि यो सानो ठाउँमा गरिएको कार्यक्रम, साना विद्यार्थीहरूले गरेको कार्यक्रम विश्वभरि पुग्नेछ र त्यसका निम्ति हाम्रा साथीहरूले सूचना र प्रविधिको प्रयोगमा पनि ध्यान दिनु आवश्यक छ। र विश्व यो सानो ठाउँबाट अमेरिकी साम्राज्यवाद जो आफूलाई विश्वको महाशक्ति भन्छ, त्यसै गरी इजरायली फाँसीवादको मुटु हल्लाउन आवश्यक छ। तपाईँहरूको नाराले आज इजरायली फाँसीवाद र अमेरिकी साम्राज्यवादको मुटु हल्लिएको छ। इजरायली दूतावासमा प्यालेस्टाइनको पक्षमा प्यालेस्टाइनमा हमला नगर भनेर इजरायली दूतावासमा हामीले ज्ञापन पत्र बुझाउन गएका थियौँ, तर नेपालको सानो पार्टी भन्नेहरूले त्यसै गरी सानो समूह जाँदाखेरि पनि इजरायली दूतावास थर्कियो। उसले के भन्यो भन्दाखेरि तपाईँहरूको यो पत्र हामीलाई नदिनुहोस्, कृपया इमेलबाट गरिदिनुहोस् भनेर उनीहरूले भने र आज पनि उनीहरूको मुटु हल्लिरहेको छ। तपाईँ हाम्रा पछाडि ती अमेरिकी साम्राज्यवाद र त्यसै गरी इजरायली फाँसीवादका जसले भात खाएका छन् तिनीहरू हाम्रो चियो चर्चो गर्नको निम्ति अगाडि पछाडि लागिरहेका छन्। तपाईँहरू सचेत हुनुहोला। ती दलालहरूका विरुद्ध पनि आजको हाम्रो यो सङ्घर्ष हो। अहिले 6 वर्षको बालक पनि इजरायलको विरुद्धमा सङ्घर्ष गर्दैछ। ऊ आफ्नो छातीमा गोली हान भनेर अगाडि बढिरहेको छ। यदि इजरायली सेनाको आक्रमणबाट आफ्नो आमा बुवाको मृत्यु भयो भने उसले हत्या भयो भन्दैन, उसले मर्यो भन्दैन, मेरो बुवा मेरो आमा देशको नाममा शान्तिको नाममा शहीद भएको छ भन्छ 6 वर्षको बच्चाले।
विदेशको नागरिकता नल्याऊ, प्यालेस्टाइनको सेवा गर्न आउनुपर्छ, विश्वका जनताको सेवा गर्न आउनुपर्छ भनेर उनीहरूले भनिरहेका छन्। एकजना 16-17 वर्षकै बहिनी छिन्, अहेद तामिनी भन्ने, उनले भनेकी छिन् इजरायली सेनाले उनलाई जुनसुकै बेला पनि मार्न सक्छ, तर म डराएको छैन, म सङ्घर्ष गरिरहन्छु। यो पश्चिम किनारमा आधी घन्टामा समुद्रमा पुग्न सकिन्छ, तर इजरायली सेनाले त्यहाँ नाकाबन्दी गरेको छ। आधी घन्टाको बाटोमा तामिनीले समुद्र कहिल्यै देख्न पाएकी छैनन्। हो, त्यसै गरी हामीले देखेका छौँ महाकाली नदीमा हाम्रो भूमिमा हामीले फोटो खिच्न जाँदाखेरि हाम्रा क्यामेराहरू, हाम्रा मोबाइलहरू भारतीय एसएसबीद्वारा लुटिएको छ, तोडफोड गरिएको छ। त्यस कारणले गर्दाखेरि प्यालेस्टाइन र नेपाली सँगसँगै भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद र इजरायली फासीवादको विरुद्धमा लड्न आवश्यक छ। यो ऐतिहासिक ठाउँबाट आज हामीले ऐतिहासिक आन्दोलन सुरुवात गरेका छौँ। यो विश्वभरि यो ऐतिहासिक आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूको नाम स्वर्ण अक्षरले लेखिनेछ। विश्वको जनताले तपाईँहरूलाई पनि सहानुभूति प्रदान गर्नुहुनेछ र हामी नेपाली सचेत छौँ। नेपाली जनता भेडा होइनन्। त्यस कारणले गर्दाखेरि हामी आफ्नो देशको सार्वभौमिकताको निम्ति पनि सङ्घर्ष गर्छौँ र त्यसै गरी विश्वमा हुने विभिन्न किसिमको अन्यायपूर्ण हमला र हत्याहरूको विरुद्ध निरन्तर रूपमा हामी सङ्घर्ष गर्दै अगाडि बढिरहेका छौँ। साना साना भाइ बहिनीहरूले यति ठुलो कार्यक्रमको आयोजना गर्नुभएकोमा हामी जस्ता युवाहरू धेरै हौसिएका छौँ, तपाईँहरूबाट सिकेका छौँ र नेपालका सम्पूर्ण युवाहरूले यो कुरा सिक्न आवश्यक छ। र यो युद्धको क्रममा नेपालका कृषिबाट इन्टर्न गर्न गएका 10 जना विद्यार्थीहरू पनि त्यो युद्धका कारणले गर्दाखेरि मृत्यु भयो। तर इजरायल र प्यालेस्टाइनको युद्ध 70 वर्ष अगाडिदेखि चलिरहेको छ। नेपालको सरकारलाई त्यो कुरा थाहा थियो, तर उनीहरूले इजरायलमा त्यसरी विद्यार्थी पठाए, त्यसरी हत्या गर्न सघाउने प्रधानमन्त्री, मन्त्री, सांसदहरू, म्यानपावर कम्पनीका मालिकहरूका विरुद्ध पनि आजको यो हाम्रो सङ्घर्ष हो। उनीहरूले गल्ती गरेका छन्। नेपाली जनतालाई नेपालको प्राकृतिक स्रोत साधन प्रयोग गरेर नेपालमा नै उनीहरूलाई रोजगार दिन आवश्यक छ। त्यो रोजगारको निम्ति पनि हामीले आवाज उठाएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो आवाज सानो होला, हाम्रो समूह सानो होला, तर हामीले सानो काम गरेका छैनौँ, हामीले ठुलो काम गरेका छौँ। अहिले ठुला ठुला पार्टी बनाउँदाहरू, ठुला ठुला आफूलाई चाहिँ शक्तिशाली भन्ने व्यक्तिहरूले प्यालेस्टाइनको पक्षमा बोल्न सकेका छैनन्, तर हामीले बोलेका छौँ, हामीले ठुलो काम गरेका छौँ, हामीले भविष्य देखेका छौँ, हामीले भविष्यका निम्ति काम गरेका छौँ।
Peace,